नमस्कार, यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आज हामी एकजना त्यस्तो व्यक्तित्वसँग छौँ जो प्रबुद्ध व्यक्तित्व पनि हुनुहुन्छ, साथै राजनीतिका एकजना खेलाडी सर्वेन्द्रनाथ शुक्ल, जो तमलोपाका नेता हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ वार्तामा निकै सक्रिय हुनुहुन्छ, त्यो वार्ता फलदायी भइरहेछ कि खालि चिया गफ मात्रै?
अहिलेसम्म नकारात्मक भइ नै सकेका छैन, तर जुन सकारात्मक दिशा, जुन गति, जसरी हामी चाँडै अगाडि बढ्न चाहन्छौँ, अपेक्षाकृत रूपमा तीन दलबाट सहमतिका प्रस्तावहरू, हामीले खोजेका कुराहरू अझसम्म टेबलमा आउन सकेको छैन।
त्यो चुरो कुरो के हो जुन चाहिँ तपाईँहरूले खोजिराख्नु भएको छ?
हेर्नुहोस्, हामीले खोजेको भन्दा त हामीले निकास खोजिरहेछौँ। त्यसमा अहिले चाहिँ सीमाङ्कनको कुरा नै प्रमुख कुरा हो भनेर विगतदेखि नै हामी भन्दै आएछौँ र यो कुरो हामीले संविधान सभामा भन्यौँ, विभिन्न समितिहरूमा भन्दै आयौँ, मस्यौदा समितिमा भन्यौँ, भित्र करायौँ, मस्यौदा च्यात्यौँ, बाहिर आयौँ, बाहिर पनि विरोध गऱ्यौँ। गर्दा गर्दै यो बिन्दुमा हामी आइपुगेका छौँ कि संविधान निर्माण भइसकेका छ र आन्दोलन पनि चर्किसकेको अवस्था छ। आज 56-57 दिन भइसकेका छ। त सीमाङ्कनमा विगतको सरकारहरूका जुन सहमतिहरू थिए, अन्तरिम संविधानमा उल्लेख भएका कुराहरू थिए, ती सबलाई छोडेर संविधान एकतर्फी रूपले जसरी अगाडि बढ्यो, त्यसले अन्तरिम संविधानको सहमतिलाई पनि छोडेर अगाडि बढेको छ। त्यसैले त्यसलाई समावेश गरौँ र त्यसलाई हेर्दै जस्तो विगतमा दुईटा मधेसको नक्सा पेश गरिएको थियो, यही काङ्ग्रेस एमाले र राप्रपाद्वारा। त्यसपछि एकाएक बिना सीमाङ्कनको 6 प्रदेशको कुरा, 8 प्रदेशको कुरा आयो, फेरि 6 प्रदेशको नक्सा आयो, 7 प्रदेशको आयो। 6 प्रदेशको आउँदाखेरि हुम्ला, जुम्ला, कर्णाली, सुर्खेत, रुकुम, बागलुङका कुराहरू पनि आए। ती सबै सम्बोधन भए, आन्दोलन हुन आउँदै वार्तै नगरिकन सम्बोधन भए। हामी 57 दिनसम्म आन्दोलन गरिसक्यौँ अथवा 45 दिन भनौँ, 45 दिनपछि हाम्रो चरणमा अलिकति हामीले परिवर्तन गरेका छौँ। 45 दिनसम्म आन्दोलन गरिसक्दा पनि 15 दिनसम्म शान्तिपूर्ण भयो। ती सब समाधान गर्यो र मधेसलाई पन्छ्याउँदाखेरि अलिकति प्रतिक्रिया देखियो। त्यो रिएक्सनको जवाब राज्यले नदिँदाखेरि अन्तिम बिन्दुमा आएर जुन अहिले सबैको लागि चिन्ताको विषय छ, हाम्रो लागि पनि चिन्ताको विषय छ। साँच्चै भन्ने हो भने मधेस त 50 दिन, 55 दिन, 57 दिनदेखि नाकाबन्दीमा छ। त्यहाँ डिजेल पेट्रोल पाइएको थिएन, त्यहाँबाट आउने डिजेल पेट्रोल सरासर दौडाएर राजधानी र अन्य ठाउँमा पुर्याइन्थ्यो, तर तराईको कुनै पनि नगरमा थिएन। त्यो गर्दा गर्दै अहिलेको परिस्थिति हामी नाकाबन्दीमा जान बाध्य भयौँ। किन बाध्य भयौँ भने हामीले जति जे गर्दा पनि त्यत्रो ठुलो आन्दोलन, जनता उत्रिँदा पनि मुठीभर मान्छे भनेर देख्ने।
त भनेपछि त्यसमा हामी शब्द चयन कस्तो कुन नेताले गरे त्यसको पाटोमा अहिले जाउँला। अहिले मधेसी आयोग बनेको छ, समानुपातिक हिसाबले निर्वाचन क्षेत्र निर्धारण गर्ने संशोधन हुने तर्खरमा छ। त्यसै गरी समानुपातिक हिसाबले निकायहरूमा, राज्यका निकायहरूमा प्रतिनिधित्व कुरा पनि सुनिश्चित भइसकेको छ।
त्यसमा भएको छैन। म यहाँनिर सरी, म तपाईँलाई रोकेँ। 2/3 बहुमत पाउनलाई तिनटै दल जसले सार्वजनिक रूपमा घोषणा गरिसकेको स्थितिभन्दा पनि पछाडि फर्केको स्थिति छ। दर्ता भएछ, दर्ता हुँदैमा त्यो पास हुँदैन, 2/3बाट पास गर्नुपर्छ। त त्यो स्थिति अहिले छैन। त्यो अनिश्चितताको भुमरीमा त्यो दुईटा संशोधन छ।
जस्तो अहिले तीन दलले त्यो प्रस्ताव प्रस्तुत गरेका छन् सहमति, आन्तरिक सहमतिमा, र त्यो पारित भयो भने त धेरै मुद्दाहरू
तीन दलले होइन कि दुई दलले, खैर ठिकै छ। अब पारित भयो भने कि दुईटा मुद्दा हुन्छ। हामीले मुख्यतया चारवटा मुद्दा उठाएका छौँ, त्यसमा दुईटा त्यो हुन्छ। नागरिकताको कुरामा एउटा भ्रम हाल्ने कुरा उहाँहरूले गर्नुभएको छ अहिले संविधानमा। त्यसलाई उहाँहरूको भनाइ के छ भने राजनीतिक सहमतिको दस्तावेजबाट त्यो भ्रमलाई हटाउने काम गरौँला। उहाँहरू पहिला प्रचलित कानुन बमोजिम थियो, त्यो प्रचलित कानुन पहिल्यैदेखि कानुन बन्या थियो।
कुन सन्दर्भको त्यो चाहिँ?
यो नागरिकताको सन्दर्भमा, वैवाहिक अङ्गीकृतको सन्दर्भमा प्रचलित कानुन भने त्यो बेलामा अन्तरिम संविधान आउनुभन्दा अगाडि नै ऐन बनिसकेको थियो नागरिकताको, पुरानो संविधानलाई निलम्बन गरेर त्यो ऐन बनाएको थियो, त्यसपछि अन्तरिम संविधान बन्यो। अन्तरिम संविधान बन्दा कानुन बनेको थियो। अहिले अब यो कानुन बनाउनु पर्ने, अहिले सङ्घीय कानुन बमोजिम भनेर भनिदिया छ। त्यो कानुन आउँदाखेरि जुन उहाँहरूको पार्टीको दस्तावेज भयो त्यो हिसाबले आयो भने वर्तमान अन्तरिम संविधानभन्दा पछाडि हटेको ठहरिन्छ। त्यसैले हाम्रो कन्सर्न के हो भने अन्तरिम संविधानभन्दा पछाडि नजानुस्, किनभने त्यो मिनिमम एग्रिड प्रिन्सिपल हो।
त्यो अङ्गीकृत नागरिकताको सन्दर्भमा त्यसमा के हुनुपर्छ भन्ने, त्यसमा के हुनुपर्छ भन्ने हो।
सम्बन्धमा वैवाहिक अङ्गीकृत, वैवाहिक त्यसमा हामीले के वैवाहिक अङ्गीकृतमा हाम्रो के छ भने विदेशी महिलालाई नेपाली पुरुषले बिहा गर्यो भने उसले आफ्नो देशको नागरिकता परित्याग गर्न साथ यहाँ प्रक्रियामा जान्छ र उसले वैवाहिक अङ्गीकृत नागरिकता पाउँछ भन्ने कुरा उल्लेख छ र त्यो नियममा त्यो कुरो उल्लेख छ। अहिले के भनिदिया छ भने विदेशी महिलाले यहाँ नेपाली पुरुषलाई बिहा गरेर सङ्घीय कानुन बमोजिम, अब भोलि बन्ने सङ्घीय कानुनले कुन स्वरूप लिन्छ त्यो एउटा भ्रम सृजना गर्ने छ।
तपाईँहरूको एउटा कुरा के भयो भने उताको नागरिकता त्याग्यो भने अङ्गीकृत जो वैवाहिक सम्बन्ध छ,
अहिलेसम्मको जुन वर्तमान व्यवस्था छ, अहिलेसम्मको वर्तमान व्यवस्था भन्दा पछाडि हट्ने काम नगरौँ भन्ने हाम्रो कन्सर्न हो।
अब यसलाई हामीले सारमा लग्दा समानुपातिक हिसाबले निकायहरूमा प्रतिनिधित्वको कुरा तपाईँहरूको पुरा हुँदैछ आजसम्मको।
हुनुपर्ने पुरा हुँदैछ भने अब मैले भने नि त्यो एउटा पक्ष अहिले पनि सहमत छैन, असहमति उसको सार्वजनिक भइरहेछ, तर होस् भन्ने हाम्रो चाहना हो।
दोस्रो निर्वाचन क्षेत्र निर्धारणको कुरा जनसङ्ख्याको आधारमा अथवा प्राथमिकतामा राखेर त्यो पनि पुरा हुने तर्खरमा छ।
पुरा होस् भन्ने हाम्रो चाहना।
अङ्गीकृत वैवाहिक सम्बन्धका सन्दर्भमा नागरिकताको जुन विषय छ त्यसमा दलहरूले एउटा बाचा गरेका छन्, त्यसलाई पनि तपाईँहरूले
वार्ता टोलीमा सामान्य रूपमा उठ्या छ, यो सार्वजनिक भइसकेका छैन। उहाँहरूले हामीले यसलाई राजनीतिक सहमतिको दस्तावेजमा गर्छौँ भनेको छ। हामीले भर्सक संविधानमै गरिदिनुहोस्, नभए कमसेकम त्यो स्थिति नआओस् भन्नको लागि एउटा कुनै न कुनै रूपमा एस्योरेन्स तपाईँहरूले गर्नुपर्छ।
भनेपछि लगभग लगभग कुरो सकिया रहेछ, बाँकी चाहिँ के छ?
होइन, मैले सबभन्दा प्रमुख कुरो जुन भने त्यो त उहाँहरूले छुनुभएकै छैन। सीमाङ्कनमा हेरफेर विगतमा उहाँहरूले दुईटा मधेसको नक्सा दिनुभएको थियो, अहिले उहाँहरूले मधेस प्रदेश एउटा दिनुभएको छ, जबकि तपाईँले अन्तरिम संविधानको धारा 138(1) को हेर्नुभयो अथवा गिरिजाप्रसाद कोइरालाजीसँग राष्ट्र प्रमुख, प्रधानमन्त्री र दुई दलका, तिनवटा दलमध्ये दुई दलका प्रमुख व्यक्तिहरूको उपस्थितिमा भएको सम्झौता अनुसार जुन हुनुपर्ने त्यो भएन। नेपाली काङ्ग्रेसले मधेस प्रदेशमा तीनवटा मधेस प्रदेश मधेसमा बनाउने भनेर उहाँहरूको मेनिफेस्टोमा थियो, तर त्यो के पनि आएन।
अब यसलाई सजिलोसँग बुझ्नका लागि झापादेखि कञ्चनपुरसम्मको जुन मधेस छ
होइन, हाम्रो भनाइ म एक्ज्याक्टली भनिदिन्छु। विगतमा विज्ञहरूको राज्य पुनर्संरचना आयोग बनेको थियो। त्यो आयोगले मधेसका सम्पूर्ण जिल्लामा दुईटा प्रदेशको एउटा खाका, नक्सा र गाविससम्मको गरेर काम गरेको छ। हाम्रो अहिले भनाइ वार्ता टोलीमा के छ भने त्यसलाई बेस डकुमेन्ट बनाउँ, त्यसलाई टेबलमा राखौँ र त्यहाँबाट तपाईँहरूको पोजिसन, तीन दलको पोजिसन भिजाभिज त्यो आयोगको रिपोर्टमा के छ, तपाईँहरूले के कुरामा सहमत हुनुहुन्न र किन सहमत हुनुहुन्न भन्ने तपाईँहरूको दलिल राखौँ टेबलमा राखेर अनि छलफल गरेर हामी एउटा मध्यमार्गी बाटो, बिचको बाटो अपनाउँ र जाउँ भन्ने कुरा, कुन कुरामा तपाईँहरू किन सहमत हुन्, किनभने त्यो आयोगमा त उहाँहरूको पनि प्रतिनिधि हुनुहुन्थ्यो, त्यसैले कुन कुरामा किन सहमत हुनु भएन भने छलफल गरौँ र एउटा बाटो निकालौँ भन्ने हामीले चाँडैभन्दा चाँडै यो समस्याको समाधान किन खोजिरहेछौँ भने आन्दोलनको मूल चुरो नै त्यही हो, मूल मुद्दा त्यही हो। जनता प्रत्यक्ष रूपमा आन्दोलित छन्, यो नेतासम्म सीमित भएको, कार्यकर्तासम्म सीमित भएको आन्दोलन होइन। जनताले राज्यले हामीलाई आफ्नो सम्झेन, हाम्रो मुद्दालाई सम्बोधन गरेन भन्ने प्रत्यक्ष विद्रोहमा उत्रेको स्थिति छ। त्यसैले राज्य चाँडैभन्दा चाँडै यसलाई सम्बोधन गरेन भने कुनै पनि नकारात्मक दिशा यो आन्दोलनले समात्न सक्छ भन्ने कुरोमा हामी चिन्तित छौँ।
त्यो नकारात्मक तपाईँले देखेको नकारात्मक दिशा के हो?
राज्य चिन्तित भएन। होइन, हेर्नुहोस्, नकारात्मक भनेपछि मान्छे असन्तुष्ट भएपछि, आक्रोशित र असन्तुष्ट सँगै भयो भने उसले उचित र अनुचित भन्दा कुनै पनि विभिन्न खालका मान्छेहरू जुन जस्तो सशस्त्र द्वन्द्व एउटा बाटो थियो, अहिले अलग मधेस अलग देशै बन्नुपर्छ भन्ने विचार ल्याउनेहरू पनि छन्। यद्यपि आजसम्म सशस्त्र द्वन्द्वका अधिकांश मान्छे छोडेर अहिले शान्तिपूर्ण तरिकाले स्वायत्त मधेस प्रदेश पाउँ भन्नेमा लागिसकेको स्थिति छ। त्यस्तै विखण्डनतिर अहिलेसम्म त मान्छे गएको छैन, तर यदि हामीले स्वायत्तता शान्तिपूर्ण तरिकाले हामीले स्वायत्तता खोजेको पनि पाउँदैनौँ, यदि हामीले आफ्नो स्वशासनको अधिकार पनि पाउँदैनौँ भने भोलि ती आक्रोशित युवाहरू, ती असन्तुष्ट युवाहरूले कुनै बाटोमा गलत सहीको विचार नगरिकन, विवेक नपुर्याइकन जाने स्थिति सृजना हुन सक्छ। त्यो सम्भावना छ, त्यसलाई म ओभररुल गर्दिनँ। त्यसको उपाय के हो भने त्यो परिस्थितिमा जान नदिन शान्तिपूर्ण तरिकाले जे उपाय निकाल्न सकिन्छ त्यो संवेदनशीलतालाई ध्यानमा राखेर के समाधान हुन्छ भन्ने कुरा हो। मलाई लाग्छ राष्ट्रिय शक्तिहरू, आफूलाई राष्ट्रिय शक्ति भन्नेहरूले मधेस हाम्रो हुँदै होइन,
तर तपाईँहरूले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र पाइसक्नुभयो, समानुपातिक हिसाबले प्रतिनिधित्व पाइसक्नुभयो, जस यो पाउँदाखेरिको अवस्थामा
पाइसकेका छैन भने प्रयास भई उहाँको केही केही व्यक्तिहरू सहमत हुनुभएको छ, पाइसकेका नभन्नुहोस्, बाँकी नै छ।
यसमा अब यो पाइसक्नुभयो भने भूगोल भनेको 5वटा जिल्लामा अहिले तपाईँहरूको विवाद हो मोटामोटी, त्यसले असर चाहिँ के गर्छ तपाईँहरूको स्वशासनमा?
होइन, त्यो 5वटा जिल्लामा विवाद हो भन्ने कुरा त राज्यले भन्नु पर्यो नि, अनि हामीले त्यसको उपाय दिउँला। उहाँहरूले त्यो मान्नुभयो, 5वटा होइन, सुन्नुहोस्,
मैले यहाँनिर आम दर्शकलाई बुझाइदिनुहोस् कि ती 5वटा जिल्ला तराई अथवा मधेसका थारू थरुवटमा राख्दा र नराख्दा तपाईँहरूको स्वशासनमा असर कहाँ गर्छ?
होइन होइन होइन, म तपाईँलाई त्यही भन्दैछु। पहिला विवाद 5वटा जिल्लामा थियो जुन काङ्ग्रेस एमाले संयुक्त रूपमा प्रस्तुत गर्नुभएको थियो। त्यो 5 जिल्लाको विवाद अहिले वर्तमान 7 प्रदेशको गर्दाखेरि 12 जिल्लामा छरियो। त्यो विवाद 12 जिल्लामा उहाँहरूले पुर्याइदिनु भयो। हामीले 5बाट घटाएर अरू थोरैमा लैजाउँ भन्ने प्रयास गरिरहेको थियौँ। त्यो बेलामा भूकम्प आएर ती कुराहरू सबै यताउति गए। नयाँ जुन विचार आयो त्यो विचारमा 12वटा जिल्ला विवादित भएछन्।
तपाईँ
त हामीले के भनिरहेछौँ भने यो 12 जिल्लाको विवादलाई घटाएर 5 को पोजिसन भन्दा नि घट्ने स्थितिमा लैजाउँ, त्यसैको लागि हामीले भनिरहेछौँ।
ए भनेको विवादास्पद जुन 5वटा जिल्ला छन् अथवा विवादमा रहेका तिनीहरूलाई
त्यो विगतमा विवादमा रहेका, अहिले त 12वटा उहाँले ल्याइदिनु भएको छ विवादमा,
अब तपाईँ शिक्षा मन्त्री भइसकेको, इन्जिनियरिङ अध्ययन गरेको एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, डिग्री पनि पाएको।
डिग्री पनि पाएको
अब जब प्रतिनिधित्व सुनिश्चित हुन्छ त्यसपछि गएर निर्वाचन क्षेत्रहरूको पनि त्यही अनुरूप निर्धारण हुन्छ भनिसकेपछि भूगोल हुनु र नहुनुले त्यो पनि केही ठाउँहरू हुनु र नहुनुले अर्थ राख्छ र कसरी राख्छ?
राख्छ। कसरी कसरी राख्छ भने यो सङ्घीय व्यवस्था र केन्द्रीकृत व्यवस्था दुईटा छ। हामीले सङ्घीयताको लडाइँ लड्दै आयौँ र सङ्घीयता देशभरिको लागि प्राप्त गऱ्यौँ। सङ्घीयता भनेको के भने तपाईँको अन्तरिम संविधानलाई तपाईँले हेर्नुभयो भने विगत वर्षौँदेखि नै प्राप्त जातीय, वर्गीय, लैङ्गिक विभेदलाई, क्षेत्रीय समेत लैङ्गिक के अरे क्षेत्रीय विभेदलाई समेत सम्बोधन गर्ने हिसाबले राज्यको पुनर्संरचना हुनुपर्छ भन्ने कुरा गरे। त्यो स्पिरिटलाई बोकेर हामीले गिरिजाप्रसाद कोइरालाज्यूको उपस्थितिमा तराईका जनताको आकाङ्क्षा अनुरूप स्वायत्त मधेस प्रदेश, मधेस प्रदेशको मात्रै नाम लेखेको छ, हेर्नुहोस्, अरू कुनै प्रदेश अन्य क्षेत्रका जनतानुसार तत्त प्रदेश बन्नेछ भनेको छ। त त्यहाँ जुन कुरो उल्लेख भएको छ, जुन कुरोलाई हामीले गर्नुपर्ने हो, स्वशासन हुँदाखेरि के हुन्छ भने जुन विभेदमा परेको जनता हो त्यसले के खोज्छ भने हाम्रो प्रतिनिधि भयो भने हाम्रो माग सम्बोधन हुन्छ। र प्रतिनिधि भनेको साँचो होल्ड गर्ने प्रतिनिधि, मन्त्रीभन्दा मुख्यमन्त्री राज्यको लागि, प्रदेशको लागि अथवा प्रदेशको शक्ति हामीले सञ्चालन गऱ्यौँ भने हामीले आफ्नो कुरा पाउन सक्छौँ। त्यो होला नहोला त्यो भोलिको कुरा छ। हाम्रो प्रतिनिधि हुँदैमा हुन्छ भन्ने ग्यारेन्टी छैन, तर नहुँदा भएको छैन भन्ने कुराको ग्यारेन्टी हामीले देखिसक्यौँ।
तर तपाईँहरूसँग त कोर ठाउँ सप्तरीदेखि पर्सासम्मको मधेसी मूलको प्रदेश छ।
होइन, त्यही हो। म तपाईँलाई भनौँ, मधेस बनेको जहाँ पूर्णेको दिन होली मनाइन्छ त्यो पहाड हो, सोझो हिसाब जुन नेपाल सरकारले स्वीकार गरिसकेको छ। भोलिपल्ट जहाँ होली मनाइन्छ त्यो मधेस हो, सोझो। त्यस पछाडि निर्वाचन ऐनमा तपाईँले हेर्नु भने निर्वाचन क्षेत्र निर्धारण आयोगले भन्दाखेरि तराईका जिल्लामा जनसङ्ख्याको हिसाबले प्रतिनिधि गर्ने भन्ने ठाउँमा 20वटा जिल्लालाई तराई मधेसको जिल्लालाई स्वीकार गरेका छ। त्यो 8वटा कोर र अरू बेकोर भन्नलाई पनि त छलफल गर्नु पर्यो नि। के आधारमा थारू र मधेसी मिलाएर के एउटा अन्डरस्ट्यान्डिङ थियो भने दुई गिरिजा बाबुले एउटा प्रदेश त होइन, तपाईँहरूलाई मधेसमा दुईवटा प्रदेश हुन्छ, अब त्यो अरू पछि निर्णय हुन्छ, एउटा थारूहरूको हुन्छ, एउटा तपाईँहरूको हुन्छ भने हामीले पनि थारूवान होस् जेसुकै होस्, तर दुईटा भूभागलाई मधेस प्रदेशको रूपमा हामीले दिनु, एउटा पश्चिममा थारुवान बनोस्, पूर्वमा मधेस प्रदेश बनोस्, त्यसपछि त्यसको सीमाङ्कनको विवरणलाई हामीले टेबलमा बसेर निर्णय गरौँ। हामीले गर्न नसके एक्सपर्टिजलाई बोलाउँ टेबलमा, उहाँहरूको पनि एडभाइस लिउँ र गरौँ, तार्किक रूपले गरौँ, कसैको जिद्दीले अडानले खुट्टा गाडेर होइन, यो तपाईँलाई दिँदै दिन्न अथवा यो तपाईँको यो नभई हुन्न, यो दुइटै पक्षलाई छोडिदिउँ, तार्किक कुरा राखौँ, आर्थिक सामाजिक राजनीतिक तिनटै कुरालाई राखेर अनि त्यसपछि सीमाङ्कनको अन्तिम निर्णय गरौँ।
यो नभई हुन्न।
तर दुईटा प्रदेश चाहिँ गर्नै पर्छ, किनभने हिजो त्यो भइसकेको कुरो
दुई प्रदेश समग्र मधेस भन्नेमा हुनुहुन्न, छलफलका लागि तपाईँहरू तयार हुनुहुन्छ।
हो। हाम्रो त्यो बेसिक चाहिँ त्यही हो, जुन के अरे तपाईँले झापादेखि महेन्द्रनगर त्यो बनेको विज्ञहरूले दिएको नक्सामा त्यही छ, त्यसलाई हामीले आधारभूत दस्तावेजको लागि टेबलमा राख्नुहोस् र त्यहाँ हामी त्यहीँबाट छलफल सुरु गरौँ, त्यसमा तपाईँहरूको विचारधारा आओस् भन्ने हामी तीन दललाई भनेका छौँ। उहाँहरूको विचारधारा त्यसमा आइसकेपछि अनि बिचको एउटा बाटो हामीले निकाल्न सक्छौँ। तर विगतको जुन कुराहरू उहाँहरू आफै सहमत हुनुभएको थियो त्योभन्दा नि पछाडि हटेर उहाँहरू कुरा गर्नु हो भने त्यो भनेको हामी सहमति चाहँदैनौँ भन्ने सन्देश हो।
अनि यो समस्याको निकास खोल्नका लागि तपाईँहरू देशभित्रै निर्भर हुनुहुन्छ कि बाहिर पनि तपाईँहरू निर्भर हुनुहुन्छ?
होइन, हेर्नुहोस्, देश र विदेश त यो देशमा सुगौली सन्धिदेखि नै इतिहास हेर्नुभयो भने सब, चाहे त्यो 12 बुँदे सम्झौता होस्, चाहे त्यो 7 सालको सम्झौता होस्, चाहे त्यो 46 सालको आन्दोलन होस्, मलाई लाग्छ विदेशमा निर्भर अहिले पनि संविधान बनाउनभन्दा अगाडि को को गएर विदेशमा सल्लाह सुझाव लिएर हामी त गएको थिएनौँ, हामी त गएको छैनौँ नि।
हिजो हामी त्यस्ता थियौँ र आज परिवर्तन,
हामी त संविधान बन्ने क्रममा विदेशमा कसैसँग सुझाव लिन गएको छैनौँ। हामी त यहीँ बसेर जुन बुँदा हाम्रो 64को आन्दोलनमा थियो त्यही बुँदा लिएर हामी उभिरहेछौँ।
तपाईँहरू दिल्ली जानु भएन तर दूतावास जानुहुन्छ।
होइन, दूतावास भनेको त यहाँ राखेकै त्यही आउन जानलाई हो नि, सम्पर्कलाई दूतावास
तर मन्त्री भइसकेको व्यक्ति एउटा दूतावासले दूतावासबाट खबर आउँछ राजदूतलाई भेट्नका लागि अथवा सचिवलाई भेट्नका लागि धुइरो लाएर जानुहुन्छ,
होइन। यो सचिवलाई र राजदूतलाई भेट्न को गएछ मलाई थाहा छैन है।
त्यो जानु उचित हो कि होइन?
म होइन, त्यो जान त अब मैले भने नि को को गएछ भन्ने कुराको लिस्ट बनाएर हेर्नुहोस्। यहाँ कोही चाहिँ दिउँसै जान्छ हाकाहाकी, कोही अँध्यारो रातमा जान्छ खुसुक्क, होइन।
हामीले तपाईँहरू जाँदा गलत, अरू जाँदा ठिक भनेनौँ कि त्यो ठिक हो कि होइन?
त्यो चाहिँ होइन, मैले भन्न खोजेको के भने के को लागि गएछ र कस्तो, जस्तो अब त्यहाँ कसैलाई आमन्त्रण गरेको छ डिनरमा अथवा कसैलाई आमन्त्रण गरेको छ चिया गर्नको लागि गएछ भने नेपालको आन्तरिक मुद्दामा छलफल गर्न मलाई लाग्छ हामी सक्षम हुनुपर्छ।
नेपालको आन्तरिक मुद्दामा छलफल गर्नका लागि त्यहाँ जानु,
कसैको कुरा होइन, दूतावास नेपालको आन्तरिक मुद्दामा छलफलको लागि कमसेकम मेरो जानकारीमा हामी गएको मलाई थाहा छैन।
त्यो गलत हो कि होइन? दूतावास धाउने त्यो जानु गल्ती हो कि होइन?
होइन, जानु त जानै पर्दैन नि, त्यहाँ कहीँ जानु पर्दैन, तर हामीभित्र हामी बसेर छलफल गर्नुपर्छ। अब त्यहाँ डिनर खान जाँदाखेरि, त्यहाँ चिया खान जाँदाखेरि त आखिर उठ्ने कुरा त यही राजनीतिक समसामयिक कुराहरू नै उठ्छन्।
अनि मधेसी समुदायलाई हामी भूमिपुत्रका रूपमा सम्मान गर्छौँ र तपाईँहरूले त त्यसलाई नारै बनाउनु भएको छ। ती भूमिपुत्रहरू भारतको नाकाबाट, भारतीय भूमिबाट नेपाली भूमिमा आक्रमण गरिराखेको तपाईँहरूको आन्दोलन चाहिँ नियोजित हो अथवा यो बेकाम हो?
होइन, हेर्नुहोस्, यसो छ, हामीले आन्दोलन कहाँबाट सुरु गऱ्यौँ? आन्दोलन सुरु भयो, तपाईँले यो नक्सा सुनौलीको देखाउँदै हुनुहुन्छ। हामीले आन्दोलन नगरमा गऱ्यौँ। नगरको आन्दोलनलाई प्रशासनले निषेधित क्षेत्र लगाएर रोक लगाइदियो। हामीले निषेधित क्षेत्र बाहिर गएर आन्दोलन गऱ्यौँ। बिथरीमा गएर गोली चलाएर महिला र बालकहरूलाई मारिदियो। 4 वर्षको बालक, किशोरी र महिलाहरूलाई बजारमा, हाट बजारमा गएर नृशंस तरिकाले जातीय नरसंहार गर्यो। त्यो नरसंहारको विरुद्धमा हामीले विभिन्न ठाउँमा गुहार्यौँ, भन्यौँ, गऱ्यौँ र अब यति गर्दा पनि राज्यले वास्ता गरेन भनेर हामी नाकाबन्दी गऱ्यौँ। नाकाबन्दी गर्दाखेरि त्यहीँ पनि लाठीचार्ज गर्यो पुलिसले, त्यही पनि समातेर लगेर थुन्ने काम गर्यो। बर्डर नभएको भए त्यहाँ गोली पनि चलाउँथ्यो, बाँकी राख्थेन। मलाई प्रशासनकै मान्छेले भने हो तपाईँहरू बर्डरमा नभएको गोली चल्यो।
म तपाईँसँग
म तपाईँलाई के भन्न चाहन्छु भने म त्यही कुरामा आउँदैछु। जब झडप हुन्छ अगाडि पछाडि हट्ने क्रममा पछाडि पनि गइन्छ अगाडि पनि, जुन किसिमले चित्रित गरेका छ पछाडि जाँदाखेरि भारतीय सीमामा खटिएका सुरक्षाकर्मीहरूले पिटेर पनि घाइते भएका हाम्रा मान्छेहरू छन्।
म तपाईँलाई सोझो रूपमा सोधिराखेको छु र तपाईँबाट देश विदेशको अनुभव सहितको मैले उत्तर चाहेको छु। भारतको भूमिमा बस्ने र नेपालमा आक्रमण गर्ने जुन आन्दोलन तपाईँहरूले मचाइराख्नु भएको छ त्यो देशभक्तिपूर्ण भूमिपुत्रहरूले गर्ने खालको आन्दोलन हो कि होइन?
होइन, हामीले गरेका छैनौँ। भारतको भूमिमा बसेर नेपालमा आक्रमण गरेका छैनौँ। भारतबाट आवत जावत गरेर बर्डरमा बसेर नेपालभित्रसम्म छिरेर भएछ। किनभने धेरै ठाउँको बाटो कस्तो छ भने त्यो सुनौली नाकाबन्दी गर्ने क्रममा जस्तो मेरै क्षेत्रबाट सुनौलीमा आउँदाखेरि भारत भएर आउँदा नजिक पर्छ, भैरवा भएर आउँदाखेरि 5 किलोमिटर टाढा पर्छ।
ती त तपसिलका कुरा भए। तपाईँ शिक्षा मन्त्री भइसकेको, इन्जिनियरिङमा डिग्री लिइसकेको र देश विदेशको निकै गतिलो अनुभव भएको नेता हुनुहुन्छ। अन्तर्राष्ट्रिय प्रचलनमा विदेशी भूमिमा बसेर दिउँसै ढुङ्गामुढा गर्ने, हजारौंको सङ्ख्यामा त्यस्तो गर्ने अभ्यास हुन्छ कि हुँदैन?
होइन, त्यो अभ्यास मेरो जानकारीमा हामीले गरेका छैनौँ। म तपाईँले जुन दृश्यको कुरा गर्दै हुनुहुन्छ, म त त्यहाँनिर तपाईँहरूले थाहा नपाएको अथवा थाहा पाएर भन्न नचाहेको एउटा कुरा छ, म तपाईँलाई भनिदिउँ।
दृश्यहरू बोल्छन्।
त्यहाँ एउटा ड्राइभरको हत्या भएछ आजभन्दा 4 दिन अगाडि सुनौलीमा, र त्यसको खलासीले गएर पारी गएर त्यसले कम्प्लेन गरेको भन्ने समाचार मैले पाएको हुँ। असत्य असत्यमा मलाई थाहा छैन, यो टु बी भेरिफाइड हो है। त्यो गर्दाखेरि त्यो समाचार त्यहाँ फैलिएपछि पारीका मान्छे पनि एकदमै आक्रोशित भएर ढुङ्गामुढा सुरु गर्दाखेरि हामी त्यहाँ बस्दाखेरि हामी दोहोरोमारमा पनि, माने हाम्रो मान्छेहरू, म त व्यक्तिगत गएको होइन,
ए, त्यो जुन आन्दोलन भइराखेको छ त्यो भारतीय नागरिकहरूले गरेको।
भारतीय नागरिकहरू पनि छन्, हाम्रा नागरिकहरू बर्डरमा छन्। भारतीय भूमिबाट भारतीय त्यो ड्राइभरलाई पिटेर मारेपछि यहाँका मान्छे त्यहाँ जाँदाखेरि त्यहाँ पिटाइ खाने, त्यहाँका मान्छे यहाँ आउँदाखेरि यहाँ पिटाइ खाने। यो गम्भीर परिस्थिति अहिले छ। र म तपाईँलाई भनौँ, हिजो एउटा सिकिस्त बिरामी मेरो क्षेत्रबाट सिद्धार्थनगर अस्पतालमा जान खोज्दाखेरि भारतीय सुरक्षाकर्मीहरूले राति 2 बजे निस्किन दिएनन्। त्यहाँ 2 दिनदेखि ठप्पै भएछ। त्यहाँको जुन तनाव छ त्यसको परिणाम त्यहाँको सामान्य नागरिकले भोगिरहेछ।
यी मैले तपाईँसँग राजनीतिक र सैद्धान्तिक उत्तर चाहेको। कुनै पनि भूमिपुत्रले विदेशको भूमिमा बसेर नेपालतर्फ ढुङ्गामुढा गर्यो भने त्यो नाजायज काम हो अथवा जायज हो?
होइन, त्यो जायज होइन, त्यो जायज होइन। उसले आफ्नै भूमिमा अथवा 10 गज बर्डरमा बसेर, आफ्नै भूमिमा बसेर अथवा 10 गजा नाकामा बसेर उसले गर्ने सम्म ठिक हो, तर नो म्यान्स ल्यान्ड पार गरेर भारतको भूमिमा बसेर आन्दोलन गर्न ठिक होइन।
त्यसो हो भने राजेन्द्र महतो भारतीय गेस्ट हाउसमा बसेर अहिले आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ भारतको भूमिबाट भनेर आइरहेछ।
होइन, अब अहिले उहाँ त्यहाँ सुनौली जानुभएको थियो, मैले सुनेअनुसार त्यो गेस्ट हाउस होइन, टुरिज्मको होटेल हो र होटेलमा कोही पनि जान सक्छ। त्यो गेस्ट होइन, त्यो बसेर उहाँले नेतृत्व गरे हो होइन, त्यो त उहाँलाई नै सोध्नुपर्ने कुरा हो।
त्यहाँ बसेर नेतृत्व गर्न मिल्यो कि मिलेन? गर्नुभयो भने गलत हुन्छ कि हुन्न?
होइन, गर्नुभयो त्यो मैले भने नि, त्यहाँ बसेर नेपालमा आन्दोलन सञ्चालन गर्न, भारतमा बसेर नेपालमा आन्दोलन सञ्चालन गर्ने प्रतिबन्धित बेलामा नेपाली कङ्ग्रेसले पनि गरेका छ, कङ्ग्रेस गरेका छ, ती सबै आन्दोलन गरेका छन्।
ढुङ्गामुढाको कुरा गरेँ मैले, ढुङ्गामुढाको कुरा।
यहाँ हामीले यो देशका मान्छे भारतको आन्दोलनमा पनि गएर भाग लिएका छौँ, स्वतन्त्रता सङ्ग्राममा लिएका छौँ।
तपाईँ निर्वासनमा जानु, भूमिगत भएर बस्नु एउटा कुरा हो, तर सीमा क्षेत्रमा कतै डेरा डन्डै लिएर बस्ने र ढुङ्गामुढा भारतीय भूमिबाट हान्ने कुराको प्रसङ्ग हो यो।
होइन, भारतीय भूमिबाट कसले हानेको छ, के हानेको छ, त्यो मेरो ज्ञानमा छैन। मैले तपाईँलाई के भने भारतीय नागरिकहरू पनि आन्दोलित भएका थिए र जुन दिन ढुङ्गामुढा यताबाट पुलिसको संरक्षणमा ढुङ्गामुढा गराइएको थियो नेपालको साइडमा, त्यो बेलामा त्यहाँबाट पनि आए। यो कुरो डेली चाहिँ प्रहरीले भिजिलान्तेहरूलाई लगेर सुनौलीबाट ढुङ्गामुढा गराइरहेको थियो। यो आजको र म तपाईँलाई भनौँ, 3 गतेको दिन यहाँबाट मोटरसाइकलमा जाने मान्छेहरूको प्रहरीकै उपस्थितिमा भिजिलान्तेहरूद्वारा हत्या भएछ। दुर्गेश यादव भन्ने मान्छे त्यहाँ घाइते भएर त्यसको घाइतेलाई उठाउन दिया थिएन र एम्बुलेन्समा ल्याउँदाखेरि बाटोमा एम्बुलेन्स फुटाएर रडले हानेर उसको हत्या भएछ।
त्यति बेलै तपाईँले एकजना युवकको हात काटिएको कुरा पनि जोड दिनुभयो भने अझ राम्रो होला।
म एकदम युवकको हात काटिया छ कि छैन अहिले आएर त्यो भएको हो, तर दुर्भाग्य के छ भने दुर्गेशको कुरा कुनै मिडियाले आजसम्म उठाएन। मैले नै बारम्बार मिडियामा बोल्नु परेको छ। प्रश्नको रूपमा यदि एङ्करहरूबाट आएको भए दुर्गेशको हात कसरी काट्यो, दुर्गेशको टाउकोमा किन रडले हान्यो भनेर राज्यका कुनै निकायका प्रमुखलाई सोधेको भए सायद मलाई बढी सन्तुष्टि हुन्थ्यो
तपाईँले सायद त्यो प्रसङ्ग नहेर्नु भए पनि हुनसक्छ
होला। एकदम म सबै मिडिया एकैचोटि हेर्न सक्दिनँ, तर सुनेको छैन।
अब नाकाबन्दी जुन हिसाबमा भइराखेको छ त्यो नाकाबन्दी जायज छ कि नाजायज छ?
होइन, हेर्नुहोस्, मैले भने नि मान्छे सुतिरहेछ भने त्यसलाई टाढाबाट उठाइन्छ, नारायणजी उठ्नुहोस् भनेर कराउँछु म, त्यसपछि भयो भने तपाईँलाई झकझकाउँछु, त्यसपछि भएन भने तपाईँको हात समातेर तान्छु, तैपनि उठ्नु भएन भने म चिमोट्छु, अरूको कुनै बाटो हुँदैन। त्यस्तै हामीले, सुन्नुहोस्, तपाईँ जनताको मात्रै चिन्ता गर्नुहुन्छ, हामीले राज्यको ध्यान आकर्षण गराउने क्रममा आपूर्ति गराउनु, अभावग्रस्त हुन नदिनु, यो भनेको सरकारको काम हो, सरकारको जिम्मेवारी हो। र सरकार आफ्नो जिम्मेवारीमा 50 दिनदेखि हामी अभावग्रस्त थियौँ, सरकारले वास्ता गरेन, अनि मजबुर भएर अब जहाँ सरकार बसिरहेछ त्यहाँ पनि अभावग्रस्त हो भने मात्रै सरकारले यो गम्भीरता बुझ्ला। अहिले पनि हामी दुखी छौँ। जनता
तपाईँहरूको बलबुत्ताले राजमार्गहरू ठप्प भएर मान्छेको जनसागर त्यहाँ उर्लेर नाकाबन्दी हुँदा त ठिक छ, तर बाहिरबाट जुन हिसाबको नाकाबन्दी भइराखेको छ भारतबाट, त्यो चाहिँ कस्तो छ?
होइन, हामीले गर्दाखेरि मलाई लाग्छ अभावग्रस्त राजधानी थिएन, अरू त सबै थियो।
भारतले गरेको नाकाबन्दीलाई कसरी लिनुहुन्छ?
होइन, भारतले नाकाबन्दी गरेको कुरा मलाई थाहा छैन, हामी नाकामा बसिरहेछौँ।
तपाईँ त सूचनाको पहुँचमा भएको नेता हो।
भारतले नाकाबन्दी गरेको छ, भारतले नाकाबन्दी गरेको कुरा भारतले स्वीकार गरेको छैन। हामीले यहाँ न हाम्रो सरकारले भनिरहेछ भारतले नाकाबन्दी गर्यो भनेर, भारतले नाकाबन्दी गरेको छ भन्ने कुरा यो सरकारले भारत सरकारलाई सोध्नुपर्छ, के कसरी के को लागि भएछ, नाकाबन्दी भएछ अथवा अरू केही कुरा भएछ भन्ने कुरा स्पष्ट जवाब माग्ने हक हामीलाई होइन, त्यो नेपाल सरकारलाई छ। हामी के कुरामा छौँ भने हामी नाकाबन्दी गरे वीरगन्जमा हामी छौँ, विराटनगरमा हामी छौँ, भैरवाको तपाईँले फोटो देखाउँदै हुनुहुन्छ, नेपालगञ्ज जहाँ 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 हामी छैनौँ त्यहाँबाट त धमाधममा लगाइरहेछ नि त काँकडभिट्टाबाट।
अब जाँदा जाँदै संसद बैठक पनि बस्दैछ, तपाईँहरू त्यसमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
हेर्नु, संसद हामीले बहिष्कार गरेका छैनौँ। हामीले संविधान सभा बहिष्कार किन गर्यौँ भने हाम्रो कुरा संविधान निर्माणको क्रममा सुनिएन, त्यो प्रसङ्ग सिद्धियो।
संसद बेग्लै कुरा भयो।
अब संसदको कुरामा हामी संसद बहिष्कार अहिलेसम्म गरेका छैनौँ, भोलिको के परिस्थिति हुन्छ थाहा छैन।
तपाईँहरू सरकार गठन गर्ने प्रक्रियामा सहभागी हुनुहुन्छ?
सरकारमा हामी कुनै हालतमा जाँदैनौँ जबसम्म हाम्रो मुद्दा सम्बोधन हुँदैन। सरकारको गठनको प्रक्रिया के कस्तो हुन्छ र हामीसँग कसरी जोडिन्छ वा जोडिन्न त्यो कुरो हामीले एकदम नजिकबाट निहालिरहेछौँ।
तपाईँहरू निर्वाचनमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
यदि हाम्रो अस्तित्वसँग जोडिने कुरो हो भने अहिले वर्तमान कानुन अनुसार सबैजना संसदमा भएको त्यहाँ हुनुपर्छ भन्ने कानुन नै छ है। त्यो संसद नियमावलीमा पनि त्यो कुरो उल्लेख भएको छ, अदालतको आदेशपछि ती कुराहरू भएका छन्, यही विगतको संविधान सभाबाटै त्यो कुरो छन्। त्यसैले त्यो प्रक्रियामा हामीले नजिकबाट निहालिरहेछौँ।
तपाईँहरू सहभागी हुनुहुन्छ कि हुनुहुन्न निर्वाचनमा, प्रधानमन्त्रीको निर्वाचनमा?
होइन, मैले तपाईँलाई भन्दैछु नि, निर्वाचनमा सहभागी हुनु त बाध्यता छ सबैको, तर तैपनि हामीले घोषणा गरेर बहिष्कार गर्छौँ अथवा के गर्छौँ त्यो चाहिँ निर्णय हुन बाँकी छ। भोलि हाम्रो पार्टीको बैठक बस्दैछ, तर त्यो निर्वाचनले हामीलाई के कति प्रभाव गरिरहेछ र कस्तो किसिमको प्रभाव भइरहेछ त्योलाई हेरेर हामीले निर्णय गर्नुपर्छ।
तपाईँहरूको यो उम्मेदवारलाई अथवा यो पार्टीलाई समर्थन गर्ने भन्ने अहिलेसम्म छैन।
अहिलेसम्म छैन, किनभने अहिले त एउटा मात्रै उम्मेदवार फिल्डमा हामीले देखिरहेछौँ, अर्को उम्मेदवारी पनि आइसकेका छैन।
ओलीजीलाई समर्थन गर्ने तपाईँहरूको
अहिलेसम्म फलानुलाई गर्ने र फलानुलाई नगर्ने भन्ने कुरामा हामीले कुनै निर्णय लिएका छैनौँ, भोलिको मिटिङमा लिउँला। र मैले तपाईँलाई भन्दैछु यो कुरो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। यो निर्वाचन हुँदाखेरि कसरी हामी कहाँनिर जोडिया छौँ त्यो कुरोलाई हामीले ध्यानमा राखेर निर्णय गर्नुपर्छ र त्यो निर्णय हामीले भोलि गर्छौँ।
हस्, समय र महत्त्वपूर्ण अभिव्यक्तिका लागि हामी आभार व्यक्त गर्दछौँ।
हस्, धन्यवाद नारायणजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद मलाई मौका दिनुभएको मेरो निजी विचार र पार्टीको विचार।